Subscribe and press the bell icon to never miss any update.
मान्छेलाई घाँस बाँस कपासकै चिन्ता छ। अब अहिले केशव दाईलाई पर्यो, भोलि अर्को कलाकारलाई पर्ला, भोलि अर्को कला पत्रकारलाई पर्ला, सबैलाई चाहिँ जसलाई दुःख परेको छ त्यो दुःखलाई चाहिँ हामी सुखमा परिवर्तन गरौँ। भोलि कसैको लागि पनि यसरी हामी विचलन हुनु पर्दैन। हामी सबैजनालाई म चाहिँ आग्रह पनि गर्छु, आज बलुन्जेलसम्म सबैले वाह वाह गर्छ, भोलि बल्न निम्न थाल्यौँ भने कसैले पनि केही गर्न सक्दैन क्या।
समिति किन पठाउनु यो यसलाई आधिकारिक समिति उठ्नु छैन क्या, यसलाई आधिकारिक
होइन, समिति होइन क्या। त्यो कारणले अर्को समिति चाहिँ बन्छ भन्ने मलाई लाग्दैन, किनभने बोर्डको यहाँनिर सदस्य छ, बन्यो भने पनि हामी सहकार्य गर्ने। त्यो बन्दैन, मेरो विचारमा 99% बन्दैन, बन्यो भने सहकार्य गर्ने, त्यो प्रब्लम छैन। मेरो भनाइ चाहिँ एक्ज्याक्ट हाम्रो नरेन्द्रको जस्तै हो, मन्त्रालयले गर्ने एउटा पाटो छ, बोर्डले गर्ने एउटा पाटो छ, बोर्डको नेतृत्व आएको छैन, ठिक छ, भोलि नेतृत्व आएपछि गरौँला, त्यो प्रब्लम छैन। हामीले माइक मेकअप त्यही हो। हेर नरेन्द्र, आशा गरेको मैले के थिएँ भन्दाखेरि यो चिठी पठाउने होइन, चिठी पठाउने एउटा कर्मचारी छ, यो कस्तो छ भने सचिवको काम चाहिँ अलिकति गर्ने, त्यो चाहिँ गरिदिनु भनेर मैले होइन।
त्यो अब
यस्तो क्या प्रदीपजी, कसैलाई सहयोग गर्ने भने हामीले त्यो नाइन अस्ति पनि भन्यो होइन, सानोलाई पनि हामीले एक्सेप्ट गर्नुपर्छ।
गर्नु
खै अब थाहा छैन मैले फिल्म बनाएमा यहाँबाट के धेरै
तर त्यो चाहिँ कस्तो भने जुन लिस्टिङ गरेको मान्छेहरूलाई चाहिँ हामीले चिठीमा नलेखेर एक्ज्याक्टली हाम्रो मिताले भनेको र मेरो भर्सन एउटै हो कि
हामीले कुरा गर्दाखेरि त्यो गर्नु पर्यो।
बोल्दैन, अध्यक्षले
मिनिमम न त उठ्दैन नि त, एकदमै लामो समय जान्छ होइन।
होइन, त्यो त हामीले यो लिस्टिङवालासँग त डाइरेक्ट हामीले प्रयास नगरेसम्म पैसा 5,000 पनि आउँदैन, हेर्नुहोस् होइन, 50,000 पनि
हो यस यस आउँदैन, हो यस एकदमै
मैले भनेको यो लिस्ट भयो होइन।
एक
अब यो लिस्टमा मैले भनेको कुरा नकाट्ने मान्छे को को छ त्यो लिस्टमा आज लिन्छु,
भन्दा बाहिर हो
त्यसरी गर्नु,
म आफै फोन गर्छु।
यस हो यो हो खोजेकै त्यही हो क्या।
खोजेकै त्यही
गर्ने त्यही हो।
10 करोड
तपाईँले भनेको नकाट्ने तपाईँले लिनु, उहाँले भनेको
अनि यो चाहिँ
त्यसको ब्याजबाट मात्रै चल्छ।
यसरी लिएर पहिला हामीलाई डिभाइड गर्नु।
यसपालि कति मान्छे
जस्तो आज यो लिस्ट मध्येमा 10 जना 15 जतिजना छ, मैले भनेको कुरा नकाट्ने मान्छे लिस्टमा आज लिएर म आजैदेखि फोन गर्नु।
यस हो, मैले भनेकै त्यही हो। अनि यो लिस्ट त
जस्तो राजकुमारजीले मलाई भन्ने बित्तिकै नै मैले दुई चारजनालाई फोन गरेर ओके पनि गराइसकेको छु कि।
यी कलाकारहरूसँग त कुरै नगरौँ हजुरको है। अब मैले के कुरा गर्नु, अब दुःख परेमा त म त कल्याण कोषमा बोकेर अब अध्यक्षलाई थाहा छ 18 वर्षको कल्याण कोष चलाएको, अब 10 करोड पुऱ्याउनु पर्ने 4 करोडै नागेको छैन, यस्तो अवस्था छ। अब म हजुरहरूसँग हिँड्छु। अब हामीले अब ठुलो नभए पनि एक एक थोपा पानीले समुद्र बन्छ, हामीले आफ्नो क्षमताले भ्याउने अलिकति राखिहाल्छौँ।
त्यति भनेको पनि एकदम राम्रो।
म चाहिँ हजुरहरूसँगै हिँड्ने हो।
त्यो ग्रुपमै जानु ठिक हुन्छ, टार्गेट राख्नुभन्दा।
अप्रोच त सबैलाई गर्नुपर्छ होइन, यसलाई गर्नु हुँदैन उसलाई गर्नुपर्छ भन्ने कुरा हुँदैन। कलाकारदेखि लिएर संस्थागतदेखि लिएर होइन सबै ठाउँमा चाहिँ हामीले पहुँच पुऱ्याउनुपर्छ होइन।
चिठी जान्छ नि त हाम्रो त,
उनीहरूले अब आफ्नो गच्छे अनुसार दिन्छन् हामीलाई भन्न सकिँदैन कि यति पैसा नै दे भनेर भन्न सकिँदैन। यहाँदेखि यहाँसम्मको हाम्रो चाहिँ एउटा एमाउन्ट छ, यसमा हजुरहरूले दिनुहोला भन्न सकिन्छ दाइ। अब अहिले काम गरिरहेका कलाकारहरूसँग पैसै छैन,
होइन, उनीहरूको त लिस्टिङै छैन।
होइन?
छैन।
मैले भनेको कलाकारको पनि एउटा दायित्व रहन्छ नि त, छैन। तर उनीहरूले दिन मन लागिरहेको हुन्छ, तर थोरै पैसा भएर मन खुम्चाउने हुन् कि भन्ने खालको फिल भयो भने त त्यो नलिने भन्ने पनि त कुरा आउँदैन नि त।
लाजले एकदम
अघि पत्रकार त्यही भन्नु
श्रद्धाले दिन्छ भने हामीले 10,000 पनि स्वीकार्नुपर्छ।
दिपा, त्यो आइएमईको नाम पनि लेखौँ, आइएमईबाट।
होइन, हुन्छ।
हामी स्वर्गीय केशव भट्टराईको परिवारलाई सहयोगार्थ छौँ। आज चाहिँ तपाईँहरूको समितिको मिटिङ भइरहेछ यहाँ, होइन? के छ, के भइरहेछ यहाँ?
हामी यो समितिमा चाहिँ अहिले 13 जना सदस्य राखेर चाहिँ काम गरिरहेछौँ। संयोजक चाहिँ हाम्रो राजकुमार दाई हुनुहुन्छ, राजकुमार राई पूर्व अध्यक्ष। र हाम्रो सोच चाहिँ आज एकजनालाई सहयोग भन्दा पनि एउटा नजिर बसाउँ, किनभने देशकाल परिस्थितिले चाहिँ अहिले धेरै मान्छेलाई यति अप्ठ्यारो सिर्जना भइरहेछ कि मान्छेलाई घाँस बाँस कपासकै चिन्ता छ। त्यस कारणले गर्दा केशव दाईको हकमा चाहिँ, केशव दाई अब एउटा चलचित्र विकास बोर्डको लागि या चलचित्र क्षेत्रको लागि नै केही राम्रो काम गर्छु भन्नको लागि आएको व्यक्ति आज हामीले यस्तो खालको समाचार सुन्नु पर्यो, दुःख लाग्दो क्षणमा छौँ हामी। तर उहाँको परिवारलाई पनि केही अलिकति राहत होस् र एउटा नजिर बसाइरहेछौँ कि यो सदस्यले चाहिँ अब अहिले केशव दाईलाई पर्यो, भोलि अर्को कलाकारलाई पर्ला, भोलि अर्को कला पत्रकारलाई पर्ला, सबैलाई चाहिँ जसलाई दुःख परेको छ त्यो दुःखलाई चाहिँ हामी सुखमा परिवर्तन गरौँ र रुवाईलाई हाँसोमा परिवर्तन गर्न भन्नको उद्देश्यको लागि नै यो एउटा कार्यक्रम गर्दैछौँ। यो एउटा कार्य तालिका निकालेका छौँ कि कसैलाई पनि गाह्रो हुँदाखेरि चाहिँ हामीले इज्जत दाँत देखाएर हामी भौतारिनु नपरोस्। यो नजिर बसाएको हो। त्यहीमाथि दाइ त झन् तत्कालीन अध्यक्ष हुँदाहुँदै दाइको देवासन भयो र हामीले चाहिँ सरकारलाई घचघचारो हुन्छ कि बोर्डलाई घचघचारो हुन्छ कि कसरी घचघचारो हुन्छ, एउटा नजिर बसाइदियो भने भोलि आज केशव दाईको लागि यो कार्य भयो भने भोलि कसैको लागि पनि यसरी हामी विचलन हुनु पर्दैन। स्वतःस्फूर्त रूपमा यो यस्तो भयो भने यसरी यो कार्यक्रम अगाडि बढ्छ भनेर हुन्छ। त्यस कारणले गर्दा सबैको हाँसो सबैलाई खुसी बनाउनको लागि चाहिँ यो अभियान सुचारू गरेको हो। हेरौँ, मलाई के लाग्छ भने एक एक थोपा मिलेर समुद्र बने जस्तै हामी सबैजनालाई म चाहिँ आग्रह पनि गर्छु। हुन त विदेशमा बस्ने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले धेरै नै सहयोग गर्नुभएको छ। जे परी आउँदाखेरि पनि उहाँहरू घाममा डढिने हुन्छ, उहाँहरू छटपटिने हुन्छ, तर पनि नेपालीलाई परेको दुःखमा उहाँहरूले साथ दिइरहनु भएको छ। म आह्वान गर्छु विशेष त विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई जति सकिन्छ एउटा खाता नम्बर दिन्छौँ त्यसमा हजुरहरूले सहयोग गरिदिनु होला। हामीले गर्नुपर्ने सहयोग त हामी गर्छौँ नै, हामी गर्छौँ नै। चलचित्रकर्मीलाई परेको दुःखमा हाम्रो साथ र सहयोग त अवश्य जहिले पनि भइ नै रहन्छ। धेरै कुराहरू हामी बाहिर ल्याउँदैनौँ होला, तर मनदेखि सहयोग गरिरहेछौँ। अब चाहिँ भनेरै र लेखेरै यो सहयोगको पनि कुराहरू गर्नुपर्ने स्थिति आएको हुनाले चाहिँ हजुरहरूलाई आह्वान गरेँ। हामीले पनि सके सक्दो गर्छौँ र सरकारलाई घचघचाउँछौँ, संस्थालाई घचघचाउँछौँ, सबैलाई घचघचाइरहेछौँ। हजुरहरूलाई सँगसँग चाहिँ म रिक्वेस्ट गरिरहेको छु कि हजुरहरूले सकेको सहयोग गर्नुहोला आफ्नो मन परेको कलाकारहरूलाई।
चलचित्रकर्मीकै चाहिँ कतिको साथ छ?
एकदम धेरै साथ छ, उहाँहरूले भनिरहनु भएको छ। किनभने चलचित्रकर्मीको पनि त कुनै पेन्सन छैन, कुनै पेन्सन पट्टा भए पनि भोलि म यसबाट निकालेर गरौँला भने केही पनि छैन क्या। हामी बलेको आगो ताप्छौँ होइन। आज बलुन्जेलसम्म सबैले वाह वाह गर्छ, भोलि बल्न निम्न थाल्यौँ भने कसैले पनि केही गर्न सक्दैन क्या। दिप दिप बल्यो भने कसैले पनि केही गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि बलेको आगो ताप्ने ठाउँ हो यो। त्यस कारणले गर्दा बलेको बेलामा सबैलाई हाई हाई गर्छन्, ए भइहाल्छ नि, अब लासको गाडी हामी रुन्छौँ, उहाँ एकदम राम्रो व्यक्तित्व हुनुहुन्थ्यो या यस्तो भनेर रुन्छौँ, तर उहाँको परिवारलाई र उहाँहरूको शुभचिन्तकलाई परेको दुःखमा हामी सामेल हुन अलिकति हिचकिचाउँछौँ। त्यस कारणले गर्दा हामी उदार रूपले चलचित्रकर्मीहरू यो कार्यमा अगाडि बढिरहेका छौँ।
तपाईँ सङ्घर्ष गर्दा साथ दिने उहाँहरू नै हुनुहुन्थ्यो नि।
एकदमै उहाँहरू नै हुनुहुन्थ्यो, त्यही भएर पनि आज म यो ठाउँमा छु। किनभने किन यो 13जना सदस्यमा म पर्न सफल भएँ भने म एकदम एग्रेसिभली यस्तो कुराहरूमा लाग्न रुचाउँछु। त्यस कारणले गर्दा केशव दाई त झन् मेरो हिरो भएको मान्छे होइन। आज धेरै त्यस्ता कलाकारहरू हुनुहुन्छ जसले मलाई सहयोग गर्नुभएको छ। म सकेको सहयोग म दिल खोलेर गर्छु।
धेरै धेरै धन्यवाद।
हस्, thank you.
हामी एउटा व्यक्तिलाई सहयोगको लागि भेला भएको छौँ। तत्कालीन बोर्ड अध्यक्ष केशव भट्टराईज्यूको परिवार सहयोग समितिको तपाईँ एकजना सदस्य हुनुहुन्छ, 13 जना सदस्यहरू हुनुहुन्छ। के हुँदैछ उहाँको सहयोगको लागि, के गर्दै हुनुहुन्छ?
अब म चाहिँ त बाबु अब अहिले चाहिँ उहाँको लागि हो, तर म चाहिँ त सम्पूर्ण चलचित्रकर्मी भन्दा बाबुहरू पत्रकार पनि पर्छ होइन, त्यही चलचित्रकर्मी कल्याण कोषको नै संयोजक छु र त्यसबाट पनि सम्पूर्ण सबै चलचित्रकर्मीलाई सहयोग गर्दै आइरहेको छ। यो अहिले चाहिँ एउटा साह्रै नै आपत्तिजनक, एउटा दुःख लाग्दो र चाहिँ उहाँ चाहिँ अब बाली अध्यक्ष हुँदा हुँदै एउटा यो चलचित्र क्षेत्रको लागि केही गर्छु भनेर उहाँ खटिँदा खटिँदै निधन हुनुभयो, साथै दुःखदायक हो है। र उहाँको परिवारको छोराको त्यो अवस्था छ, बाल तिर्न सक्ने अवस्था छैन, ऋण प्रशस्त छ होइन। भन्दाखेरि यो हामी सबैको दायित्व छ, एक एक थोपा पानीले समुद्र बन्छ। यो समिति बनाएर उहाँको लागि केही रिलिफ हुन्छ भने यो चाहिँ अलि राम्रो भनेर यो लागेको। अब चलचित्रकर्मी कल्याण कोषमा सायद 10 करोड 20 करोड भएको भए आज यसरी हामी हिँड्न पनि थिएन होइन। हामी कहाँ सीमित मात्रामा छ र जुन उहाँको चाहिँ दाह संस्कार भयो, क्रिया खर्च, त्यो त हाम्रो कल्याण कोषले नै हेऱ्यो। तर अहिले चाहिँ धेरै ठुलो रकम र त्यति गरेको खण्डमा मात्रै उहाँहरूको परिवारको आफ्नो जीवन निर्वाह हुन सक्ने भएर अब आज चाहिँ हामीले कहाँ कहाँ जाने सबै लिस्टहरू निकालेका छौँ। एक एक थोपा पानीले समुद्र बन्छ होइन बाबु। यो एकदमै राम्रो कार्य छ आजको कार्यमा।
त कल्याणकारी कोषमा तपाईँ नै हुनुहुन्छ?
हजुर, म त 18 वर्ष भयो बाबु।
होइन? कल्याणकारी कोषको अवस्था के छ?
अब त्यही त, अब यसको अवस्था सबैले बुझिदिएन। मैले के भन्छु भने कसैले व्यक्तिगत गर्नु त्यो बेग्लै कुरा हो, तर बाबुले पनि सबैले पनि यो ठाउँमा चाहिँ अब 1 रुपियाँ राखे पनि यो 1 रुपियाँ चलाउनु पाइँदैन बाबु। यो भनेको बाबुको इतिहासमा रहन्छ कि यो फलाना क्यानाडा नेपालको फलाना बाबुले 1 रुपियाँ दिएको थियो, त्यसको ब्याजबाट सम्पूर्णलाई चाहिँ सहयोग भत्ता दिएको छ, ट्रिटमेन्ट गरिरहेको छ, क्रिया खर्च, दुर्घटना खर्च त्यस्तो गरिरहेको छ। यसलाई बुझिदिएन है। र अब अहिलेको हाल प्रधान, अब सबै प्रधानमन्त्रीज्यूबाट त हामीले 1-1 करोड पाइसक्यौँ। अहिले हालको प्रधानमन्त्रीज्यूले पनि दिनुहुन्थ्यो होला, अब के पर्यो कसो पर्यो, अब उहाँसँग नि मैले धेरै आशा गरेको छु। अब त्यसको लागि पनि अब पहलमा लाग्नु पर्ला बाबु।
कल्याणकारी कोषबाट केशवजीको परिवारलाई दिन सक्ने अवस्था छ कि छैन?
होइन, उहाँलाई चाहिँ क्रिया खर्च हामीले दिइसक्यौँ र अस्ति चाहिँ दाह संस्कार गर्दाखेरि एकजना मात्रै दुईजना सँगसँगै बित्नु भएर त्यही नै 2 लाख 2.5 लाख त त्यही नै सकिसक्यो। र अब यसमा पनि बन्देज छ बाबु, अब जति पनि फात्त फात्त गर्न पाइन्न, त्यो ब्याजबाट चल्न पर्ने। यसपालि धेरैजनाको किडनीको प्रब्लम भयो, धेरैजना बित्यो, धेरैजनालाई भत्ता खुवाउनु छ गर्दाखेरि यसमा चाहिँ गाह्रो छ बाबु, यसको ब्याजबाट मात्रै चल्ने कुरा हो। अनि त्यही भएरै अब नत्र यही नै बलियो भइदियो भए त आज यसरी हामी हिँड्नु पर्ने नै थिएन है। अब यही कल्याणकारी कोषमा चाहिँ 10 करोडसम्म भयो भने हामीलाई अलिक ढुक्क हुन्छ र अलिकति बजेट नै बढाउन पाइन्थ्यो। अब पहिला चाहिँ किडनीको प्रब्लम भएर दुईवटा किडनी नभएर ट्रान्सपरेन्ट, दुईवटा किडनी ट्रान्सपरेन्ट एउटा गर्ने मान्छेलाई 5-5 लाख राखेको थियौँ। अब पछि त धेरैजनाको समस्या भएपछि अनि 2 लाखमा अहिले जस्तो दिपाले मलाई ब्लेम गर्यो नि, तपाईँले कोहीलाई 5 लाख कोहीलाई कति भन्नुभयो, तिमीले बुझेनौ नानी। पहिला चाहिँ हाम्रो के अरे के रेग्मी, शिव रेग्मी डाइरेक्टर साहब उहाँ एकजना मात्रै हुनुहुन्थ्यो त्यो बेला त। अब एकदमै त्यो समस्या भनेको त हामी त आत्तियौँ नि त, फर्स्ट भएको भएर उहाँलाई चाहिँ हामीले 5 दियौँ। त्यसपछि त अब अनगिन्ती रहेछ त, दुईवटा किडनी डायलिसिस गर्नुपर्ने फेर्नुपर्ने गरेपछि अनि त्यसपछि दुईवटा किडनीको 2 लाख गरेका छौँ, पछि 1 लाख क्यान्सरलाई यसरी नै मिलाएर राखेका छौँ। जस्तो ट्युबरक्लोसिसलाई गभर्मेन्टले ट्रिटमेन्ट फ्री गरेको छ होइन, अब उनीहरूलाई चाहिँ एक पैसा नदिने भन्ने, तर त्यसो गर्नु भएन। अब गरिब नेपाली कलाकारहरू औषधि खाएपछि भिटामिन पनि खानु पर्यो, फलफुल खानु पर्यो भनेर एउटा व्यवहारिकमा पनि गएको छ क्या यो चलचित्रकर्मी कल्याण कोष। म त बाबु जहाँ जान्छु, कुनै कार्यक्रममा गए पनि, जहाँ पार्टीमा गए पनि दुई पैसा पनि सबैसँग उठाउँदै हिँड्छु होइन। बाबुहरूको मार्फत भन्छु, मलाई अस्ट्रेलिया अमेरिकाको विद्यार्थीहरू, त्यहाँका दर्शकहरू सम्पूर्णले गरेको सहयोग मैले अब राम्रोसित उहाँहरूलाई सम्मान गर्न पाएको छैन है, तर उहाँहरूले यो दिएको चाहिँ यति ठुलो सहयोग छ कि यो त एउटा ठुलो धाम गएको बराबर छ बाबु। अब एकजनालाई बालुवा पानी हाल्यो सिद्धिको नि, एकजनालाई दोस्रोलाई उडाएर 1 लाख दियो खायो सिद्धियो, तर यो त जीवनभर रहिरहने, इतिहासमा रह्यो नि, त्यसको महिनै पछि टुपु टुपु ब्याजले चाहिँ धर्मको कार्य हुने भएर छ।
18 वर्षदेखि तपाईँ हुनुहुन्छ, तपाईँ रहँदा रहँदै नि, तपाईँले सोच्दा सोच्दै नि तपाईँको त्यो 10 करोड कल्याणकारी कोषमा जम्मा गर्ने सपना पुरा होस् होइन?
त्यति बाबु, त्यति भएर मर्न पाए हुन्थ्यो भन्छु बाबु है। अब कुरा पनि काट्छन् बाबु, जस्तो अस्ति हाम्रो बिएस राणा बित्नुभयो, अब त्यहाँ इमिडिएटली पैसा सकेन, हामीले लगेको पैसाले पुगेन, कल्याण कोषले लगेकोले होइन, त्यहाँ तुरुन्त तुरुन्तै हजार हजार उठायौँ, कोहीले 1500 कोहीले 500 दियो। र अब त्यही बेला पनि कुरा काटे, दिदी जाने पैसा उठाउँछ, ए बाबा एकजना व्यक्ति त हुन पऱ्यो नि बाबु, नत्र कसरी चाहिँ दाह संस्कार हुने त। क्रिया 13 दिनसम्म प्राविधिक सङ्घको हाम्रो के अरे पुष्करदेखि लिएर प्राविधिकको भाइहरू सबैजना 13 दिनसम्म गर्दा अब म त के गरौँ, दुईवटा बच्चा बिचल्ली उहाँको छोरीहरू है, आन्टी हामी के गर्ने भन्छ, अब कहाँ कहाँ राख्ने सोचेर म त बिरामी जस्तै भएँ। पछि उहाँको दाई आउनु भएर हामीलाई यति समस्या हल भयो, अनि बाँकी रहेको पैसा पनि ह्यान्डओभर गराइदियौँ 1 लाख जति। त्यो अवस्था छ बाबु है। अब कलाकारहरू राष्ट्रको गहना भन्छ, पटक्कै मन पर्दैन बाबु, त्यो नक्कली गहना कि सक्कली गहना होइन, यो त हामी राष्ट्रको चाहिँ एउटा चाहिँ हामी पनि एउटा नागरिक हो र अरूले पाए जस्तो हामीले नि पाउनुपर्छ। अब पार्टीमै नलागे पनि मलाई आज माओवादी सरकारले एमाले सरकारबाट 1-1 करोड मैले पाएको छु। अब तिनटै प्रधानमन्त्रीले दिनुभएको छ, दिएको व्यक्तिको नाम लिनुपर्छ, पुष्पकमल दाहालजी माओवादी सरकारको पालोमा, त्यसपछि चाहिँ हाम्रो माधव नेपालजीले एमाले सरकारको उहाँ प्रधानमन्त्री 1 करोड पाइयो। त्यसपछि बाबुराम भट्टराईजीसँग मैले 50 लाख मात्रै मागेको, होइन दिदी 1 करोड दिन्छु भन्नुभयो, कुन चाहिँले बार लगाइदिएछ सांसदमा, हे उहाँलाई त अस्ति भर्खर 1 करोड त्यो मलाई दिया हो त बाबु भनेर 1 करोड 50मा आयो। र अहिलेको प्रधानमन्त्रीज्यूलाई पनि कतिचोटि मैले भन्नु खोजेको छु, मलाई अगाडि नै पर्न नदिने क्या बाबु, मेरो लागि मैले व्यक्तिगत हिँडे भए त म कहाँ पुग्थेँ बाबु, एउटा एक्लो जीवन जीवन होइन बाबु, यो सबैलाई लिएर गयो मन्त्रीहरू कहाँ, ए दिदी एक्लै आउनु न, यत्रो ग्रुप ल्याउनुहुन्छ भन्छ। अब त्यो एक्लै त कुकुर पनि बाँचेको छ छैन त बाबु, एउटा समूहलाई नै मैले के चाहन्छु भने बाबु, पहिला आफ्नो घरको छोराछोरीलाई रुवाएर बाहिर गर्ने होइन नि। मान्छे कति पहिला देखावटीको लागि घरमा छोराछोरीलाई पिटपाट गरेर कता कता एकदमै बाबु त्यो भजन सजन सुनेर फलफुल बोकेर हिँड्छन्। पहिला आफ्नो घर हेर्न पर्यो।
पहिला चलचित्रकर्मी कल्याण कोषको राम्रो भएपछि अनि त्यसपछि बाहिर जाने बाबु होइन। अनि मैले बाबुलाई पनि के भन्छु भने पत्रकारिताबाट नि बाबुहरूले पनि यसो हजारै दिए पनि म हात थापेर लिन्छु, त्यो सबैले दिनु पर्यो। मेरो यो चलचित्र कलाकारहरू चलचित्रकर्मीहरूमा यति जनचेतना भएन बाबु, एउटा फिल्म साइन गरेर 1000 रुपियाँ दिउँ भन्ने पनि छैन। अनि आपत पर्छ निवेदन आउँछ बाबु। अब मलाई यो असारसम्म पुऱ्याउन धेरै गाह्रो भएको छ, निन्द्रा पनि लागेको छैन बाबु, यो अवस्था छ मलाई। मैले के भन्छु भने एउटा चलचित्रको टिकटमा बाबु 1 रुपियाँ, त्यो बेला त मैले 25 पैसा मात्रै भनेको थिएँ, एउटा टिकटमा कल्याणकारी कोष भनेर 1 रुपियाँ मात्रै राख्दै पनि आज यो कल्याण कोष कहाँ पुग्थ्यो होला त। यो मेरो भावना नि बुझेन बाबु, यो त हामी सबैको हो है। अब बाबुहरूले पनि विचार गर्ने बाबु, म त जति 1000 दिए पनि हात थापेर लिने है बाबु। हस् बाबुहरू पनि जे होस्, बाबुहरूको यो सञ्चारले यसरी यो टेलिभिजनले गर्दाखेरि हाम्रो दुःख सुखको कुराहरू सबै बाहिर सेयर हुन्छ। हामी धेरै भाग्यमानी बाबु होइन, को के हो भने हामी त दर्शकको व्यक्तित्व हो नि, उहाँहरूले जान्न चाहन्छ वसुन्धरा भुसाल कस्तो, दिपा कस्तो, फलाना कस्तो, यो सबै नै बाबुहरूले दर्शक समक्ष ल्याएको छु। र बाबुलाई फेरि पनि भन्न चाहन्छु, बाबुहरूले सक्छ भने यो कल्याणकारी कोषको लागि बाबुले पनि बिस्तारो पहल गर्दै पनि धर्म लाग्छ है बाबु। हस्, thank you so much बाबु।
दाइ, हामी तत्कालीन विकास बोर्ड अध्यक्ष केशव भट्टराईज्यूको परिवारको सहयोगार्थ छौँ। समितिमा तपाईँ पनि हुनुहुन्छ, के के भइरहेछ, प्रक्रिया कहाँसम्म पुग्यो?
होइन, विशेष गरेर हाम्रो क्षेत्रमा मात्र नभनौँ, नेपालमै कस्तो छ भने कुनै पनि व्यक्तिको देहावसान भइसकेपछि केही समय हामी चर्चा गर्छौँ, उहाँको योगदानको बारेमा कुरा गर्छौँ, तर त्यसपछि बिस्तारै उहाँको परिवारहरूको स्थिति के छ, उहाँको परिवारहरूको आगामी दिनको सहजताको लागि के भइरहेछ भन्ने कुरामा हामी कहिले पनि हेर्ने गर्दैनौँ। त्यही भएर मैले केही हप्ता अगाडि एउटा स्ट्याटस पनि लेखेको थिएँ आफ्नो फेसबुकमा चाहिँ केशव भट्टराईजीको योगदान महत्त्वपूर्ण छ यो क्षेत्रमा, तथापि उहाँको देहावसानपछि कुनै किसिमको अहिले त्यति बेला धेरै चर्चा भयो तर अलिक केही हुन सकेन भनेर लेखेको पनि थिएँ। त्यही बिचमा हाम्रो प्रकाश सुवेदीजीसँग पनि मेरो कुरा भयो, उहाँको सक्रियतामा अहिले हामीले उहाँको परिवारको आगामी दिनको सहजताको लागि एउटा सहयोग समिति निर्माण गरेका छौँ। हामीले उहाँको परिवारको आगामी दिनको सहजताको लागि के गर्न सकिन्छ र रकमहरू कसरी उठाउन सकिन्छ, उहाँको छोराको भविष्य कसरी बनाउन सकिन्छ भन्ने बारेमै छलफल गरेर एउटा ठोस निष्कर्ष निकाल्नको लागि नै यो समिति चाहिँ बनेको जस्तो लाग्छ।
जस्तो उहाँ तत्कालीन बोर्ड अध्यक्ष पनि, बोर्डले र सरकारले के गर्न सक्ला, के छ प्रक्रिया?
गर्नुपर्दछ। अब मलाई लाग्छ अन ड्युटी, किनभने केशवजी अन ड्युटी, देहावसान भएको, केशवजीको निधन भएको, त्यसकारण सरकारले विकास बोर्डले पक्कै पनि केही न केही गर्नुपर्छ र गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। त्यसको साथसाथै यो चलचित्र विकास बोर्डमा एउटा कल्याणकारी कोष कलाकारहरूको, कलाकर्मी चलचित्रकर्मीहरूको लागि निमित्त यो के अरे कोष छ, त्यो कोषमा पर्याप्त रकम छैन। हुन त उहाँको संयोजक वसुन्धरा दिदीले रोई कराई गरेर रकमहरू जम्मा गरेछ। त्यसकारण तपाईँहरूको यो सञ्चार माध्यमबाट म सरकारलाई अनुरोध गर्न चाहन्छु, कम्तीमा 10 करोड रुपियाँ चलचित्र यो कर्मी कल्याणकारी कोषमा व्यवस्था गरिदियो भने आगामी दिनमा फेरि यसरी व्यक्ति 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 चलचित्रकर्मीहरूको बारेमा सोचिरहनु पर्ने जरुरत हुन्छ जस्तो मलाई लाग्दैन। किनभने 10 करोड चाहिँ सरकारबाट व्यवस्था गरिदिने र अरू चलचित्रकर्मीहरू व्यवस्था गरिदिएर एउटा राम्रो चाहिँ आर्थिक अवस्था भयो भने त्यसको ब्याजले नै हामी जुन चलचित्रकर्मीहरू छ, चलचित्र कलाकारहरू छ, उहाँहरूको आगामी, उहाँहरूको परिवारलाई आगामी दिनको को लागि सहजताको लागि राम्रो रकम त्यो चलचित्र कल्याणकारी कोषले व्यवस्था गर्न सक्छ। यो बारेमा पनि हामी अहिले समिति बनेकै बेलामा हामी सरकारसँग पनि यो बारेमा कुरा गर्छौँ र मेरो आग्रह छ सरकारलाई, ठुलो रकम होइन चल्छ भन्ने बेला उहाँहरूले चलचित्र कलाकारहरू अथवा कलाकारहरू देशका गहना हो भन्नुहुन्छ, भेट्दाखेरि राम्रो कुरा गर्नुहुन्छ, तथापि त्यो व्यवहारमा उत्रेको छैन। त्यसकारण सरकारसँग आग्रह गर्छु कम्तीमा 10 करोड रुपियाँ, किन सरकारको लागि त्यो ठुलो रकम पनि होइन। हामीले हेरिरहेका छौँ देशका कतिपय राजनीतिज्ञहरूलाई चाहिँ औषधि उपचारको लागि अथवा अन्य उसको लागि कति अरबौँ अरब रुपियाँ बाँडेको छ यो सरकारले अथवा विगतका सरकारहरूले भने यो सरकारले समष्टिगत रूपमा यो चलचित्र कर्मीहरू कलाकारहरूको लागि 10 करोड दिनु कुनै ठुलो कुरा होइन। त्यसकारण त्यो रकम 10 करोड रुपियाँ चाहिँ चलचित्र कल्याणकारी यो कोषमा जम्मा गरिदियो भने फेरि फेरि हामीले यसरी व्यक्ति व्यक्तिको लागि रकम उठाइरहनु पर्ने आवश्यकता हुँदैन।
चलचित्रकर्मीहरूले नै चाहिँ गर्न सक्छन् कि सक्दैनन् यो काम?
होइन, चलचित्रकर्मीहरूले गर्न सक्छ। पहिला सरकारले गरिदियो भने ल सरकारले यति गर्यो, हामी चलचित्रकर्मीहरूले के गर्ने भन्ने कुरा पनि एउटा पहल चाहिँ हुनसक्छ।
सरकारको दायित्व पनि त हो नि, होइन? किनभने कला संस्कृति भनेको त सरकार राज्यले हेर्ने कुरा हो। त्यसकारण यो पहिला राज्यले गर्नुपर्छ। यो एकदम अति आवश्यक कुरा हो, राज्यले यसमा गर्नुहुन्छ भन्ने मेरो विश्वास छ।
धेरै धेरै धन्यवाद।
Thank you.
हामी तत्कालीन विकास बोर्ड अध्यक्ष स्वर्गीय केशव भट्टराईको परिवार सहयोग समितिको तपाईँ संयोजक हुनुहुन्छ होइन, उहाँको लागि के के भइरहेछ अहिले चाहिँ, सहयोगको लागि कहाँसम्म पुग्यौँ हामी?
होइन, पहिला यो टेक्निकल कुराहरू चाहियो नि। अब चिठी पत्रहरू, एउटा समिति गठन भएको छ, नेम लिस्ट तयार भएको छ। किनभने चलचित्र धेरै चलचित्रकर्मीहरू छन्, चलचित्रकर्मीहरूमा पनि सबैले सहयोग गर्ने अवस्थामा छैनन्। फेरि हाम्रो बिडम्बना के छ भने जोसँग पैसा छ उसँग मन हुँदैन, जोसँग मन छ उसँग धन हुँदैन कि। पहिला त्यो क्याटेगोराइजहरूलाई हामीले पहिला लिस्टिङ गर्ने हो, अनि हाम्रो चिठी तयार हुने हो, चिठी जान्छ, अनि कन्भिन्सिङ गर्ने तरिकाहरू ग्रुप गएर, त्यसपछि बोर्ड आफ्नो हिसाबमा छ, अब मन्त्रालय सरकार नेपाल सरकारको तर्फबाट मन्त्रालय आफ्नो सपोर्टमा छ, र आम नेपाली दाजुभाइ जसले सिनेमा क्षेत्रलाई माया गर्नुहुन्छ, केशवजीलाई थोर बहुत चिन्नुहुन्छ, उहाँहरूसँग पनि हामी अपिल गर्छौँ। सहयोगको कुरामा यस्तै उस्तै भन्ने कुरा भन्दा पनि फर्दर हामी अगाडि बढ्दैछौँ।
जस्तो तपाईँ पनि बोर्डको पूर्व अध्यक्ष हुनुहुन्छ होइन, बोर्डको अध्यक्षकै अवस्था यो आइपुग्यो परिवारको होइन, त्यो पनि कार्यरत हुँदाहुँदै होइन, परिवारको अवस्था, आर्थिक अवस्था, नेपाली चलचित्रकर्मी र निर्माताहरूको यो अवस्था किन भइरहेछ पछिल्लो समय?
होइन, यो विविध कारणहरू छ, एउटा पर्टिकुलरली यही कारणले भनेर चाहिँ व्यक्ति विशेषलाई चाहिँ एउटा क्याटेगराइजमा राख्नु अलिकति नमिल्ला। त्यो कारणले गर्दाखेरि यो व्यक्ति विशेषमा डिपेन्ड हुने कुरा हो। कोही धनी हुन्छ किन धनी भए भन्ने हुन्छ, कोही गरिब हुन्छ किन गरिब भए, त्यसको कारणै हुँदैन कि। त्यो हरेक आउने दिनहरूले बताउँछ। र मान्छेले सम्झिने भनेको उसले जीवन्त गर्ने कुनै कुराहरू आफ्नो क्षेत्रलाई छोडेर गइसकेपछि अनि यस्ता समितिहरू बन्छन्, उसलाई सम्झिने बाटाहरू हुन्छन्। त्यो मार्गमा मात्र हामी यो समितिले काम गर्ने हो। अब हामीले के हो भने सहयोग माग्ने हो। आज एकजना मान्छे यो अवस्थामा भएर देहावसान भयो, विविध कारणहरू छ, त्यो तपाईँलाई अफ the record हामी कुरा गरौँला। तर आम दर्शक अथवा आम नेपाली दाजुभाइलाई चाहिँ के मात्र भन्नुपर्छ भन्दाखेरि कुनै न कुनै कारणले गर्दाखेरि आज हामीले सहयोग समिति बनाएर चाहिँ सहयोगको अपेक्षा गरेका छौँ। हामी अगाडि बढ्छौँ, सकेसम्म सहयोग गरिदिनु होला। नभए मनले पनि कसैलाई सम्झिदियो भने त्यो पनि एउटा सहयोगको भावना हो नि भन्ने हिसाबमा।
जस्तो बोर्डसँग कल्याणकारी कोष पनि छ नि, त्यो त्यति कमजोर भइसक्यो,
होइन, जम्मा 4 करोड रुपियाँ छ त्यो कल्याणकारी कोषमा। त्यो 4 करोडको ब्याज आएको पैसाले आम चलचित्रकर्मीलाई सहयोग गर्नुपर्छ के भनेपछि कसैको त्यो बनेको भनेको चाहिँ के छ भन्दाखेरि जो चाहिँ यो क्षेत्रमा आजीवन यो क्षेत्रलाई चाहिँ कस्तो भने आफ्नो हिसाबले सेवा गरे, तर मरण अवस्थामा अथवा बिमारी हुँदा दुःखको बेलामा आफ्नो आर्थिक अवस्था न्यून भएको मान्छेहरूलाई चाहिँ सहयोग गर्ने हो कि। यहाँ त के सम्झ्यो भने एउटा कोष छ, जसलाई पनि जे भए पनि त्यहाँ त्यो होइन। तर साँच्चै नै आज चाहिँ हाम्रो केशवजीको परिवारप्रति चाहिँ त्यही प्रकारको एउटा अवस्था आइपुगेको हुनाले समिति गठन भयो। नत्र बोर्डका अध्यक्षहरू एक दुईजना अरू पनि देहावसान भए, उहाँहरूको विषयमा त बनेको थिएन। तर यो हाम्रो कर्तव्य हो भन्छु क्या म। आज उहाँको श्रीमती हुनुहुन्छ, उहाँको छोरा हुनुहुन्छ, लगातार 3टा सिनेमा चाहिँ उहाँको
चलेन।
चलेन। नचलेपछि भएको घरदेखि सबै कुराहरू गइसकेपछि भाउजूको जागिर छैन, एउटा छोरा पढिराखेका छन्। कम्तीमा उहाँहरूलाई यो क्षेत्रमा आफ्नो कार्यकालमै विकास बोर्डकै गाडीमा चाहिँ उहाँको देहावसान भएको हुनाले त्यो कर्तव्य हो कि होइन हामी चलचित्रकर्मीको एउटा यो चाहिँ जाने बाटो त हामी सबै त्यही नै हो, कोही ढिलो कोही चाँडो कोही सही कोही गलत तरिकाले गइएला, तर कम्तीमा पनि हामीले सम्झिनु पर्दाखेरि कम्तीमा मैले यो गरेँ भनेर सम्झिनु पर्ने आजको आवश्यकता हो जस्तो लाग्छ। त्यसै अनुरूप हामीले समिति बनाएर चाहिँ अगाडि बढ्ने एउटा कोसिस गरेको छु। यो आम चलचित्रकर्मीहरूको समिति हो, यसलाई नै रिलेटेड भएर के कति हामीले सहयोग जुटाउन सक्छौँ त्यो हिसाबले हामी अगाडि जान्छौँ।
यो समितिको नाम चाहिँ केशवजीको लागि भनेर छ, तर यसले आम चलचित्रकर्मी अरू जसलाई पर्छ त्यसलाई पनि सहयोग गर्ने नजिर बसोस्। दाइ तपाईँहरूले सुरुवात गर्नुभएको छ होइन, त्यो नजिर बसोस्। धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you.
दाइ स्वागत छ यहाँलाई।
हस्, धन्यवाद भाइ।
हामी स्वर्गीय केशव भट्टराईज्यूको लागि छौँ यहाँ, उहाँको परिवारलाई सहयोगको लागि। के छ प्रोसेस, के गर्दैछौँ खास हामी?
र यस्तो छ, एउटा चलचित्रकर्मी होइन, यो प्रोसेस मात्रै होइन क्या, यसको अरू दूरगामी हामीले अरू पनि योजनाहरू सोचेका छौँ। तर अहिले तत्काल चाहिँ हाम्रो के भनाइ हो भने एउटा चलचित्रकर्मी चलचित्रकर्ममै लाग्दा लाग्दै, अझ भनौँ सरकारी ओहदामा रहँदा रहँदै नै सरकारी गाडीमा नै उहाँको मृत्यु हुन्छ अनि उहाँको परिवार चाहिँ सङ्कटमा पर्छ। जस्तै केशवजी जानुभयो, ठिक छ जानुभयो, ए अब जानै थियो या अब अकालमा मृत्यु भयो होइन, अब त्यसलाई हामीले सबले स्वीकार्नै पर्छ। तर त्यस पछाडि उहाँको परिवारको स्थिति, आज केशवजीको परिवारको स्थिति यस्तो छ कि 25,000को उहाँले फ्ल्याट लिनुभएको छ भाडामा, भाडा तिर्न नसकेर उहाँले आफन्तको बोलाएर त्यसलाई आधी पारेर 12,000मा सिफ्ट भएको छ। त्यत्रो उसको सबै सामान बाहिर राखेको छ। उहाँको एउटा अपार्टमेन्ट छ लिनुभएको छ सुरुमा, त्यो अपार्टमेन्टको ब्याज मात्रै तिर्दाखेरि पनि 56,000 रुपियाँ ब्याज आउँछ। जबकि छोरो सानै छ, देखिहाल्नु भएको छ सबैले, छोरोको केही छैन, भाउजूको त्यस्तै हालत छ, केही छैन, कहीँ जागिर सागिर केही पनि छैन। अब त्यो 56,000 तिरेन भने ब्याङ्कले त्यो घर लिलाम गर्छ त्यो होइन। यहाँ त्यो घर त लिलाम गर्छ गर्छ, अहिले यहाँ भाडामा बस्दाखेरिको स्थितिमा पनि घरपेटीले निकाल्न सक्छ। अब खाने पैसा छैन, यस्तो दयनीय अवस्था छ। कसको भन्दा चलचित्र विकास बोर्डको अध्यक्षको परिवारको को त यस्तो स्थिति छ भने होइन, तत्कालीन अध्यक्षको भनेपछि आम अरू अन्य चलचित्रकर्मीको स्थिति के होला भोलि।
त्यो पनि तत्कालीन अध्यक्ष।
त्यस कारणले यस विषयमा अहिले तत्कालको लागि चाहिँ केशवजीको परिवारलाई केही राहत गर्ने उद्देश्यले हामीले एउटा सानो समिति गठन गरेका छौँ होइन। त्यो समितिले 2 महिनाभित्रमा चाहिँ लगभग ब्याङ्कको जुन बाँकी लोन छ त्यो लोन तिर्दिने र भाउजूलाई चाहिँ विकास बोर्डकै कुनै एउटा पदमा चाहिँ उहाँलाई आसीन गराउने र त्यसबाट घर खर्च चल्ने गरी र छोराको पढाइको लागि चाहिँ मास्टर लेभलसम्मको पढाइको लागि चाहिँ व्यवस्थापन गर्ने भन्ने यो समितिले अठोट गरेको छ। जसमध्येमा पढाइको लागि लगभग लगभग कुरा टुङ्गेको छ। भाउजूको जागिरको लागि पनि माननीय मन्त्रीज्यूले, विभागीय मन्त्री, सञ्चार मन्त्रीज्यूले चाहिँ एक प्रकारको आश्वासन दिनुभएको छ। बोर्डमा अध्यक्ष आउने बित्तिकै उहाँलाई केही उसमा चाहिँ राखेर त्यो पनि एउटा टुङ्गो लागेको छ। अब सबभन्दा ठुलो टड्कारो समस्या के छ भने अपार्टमेन्टको त्यो किस्ता क्लियर गर्नुपर्छ, ब्याङ्कको जुन त्यो लोन छ त्यसलाई क्लियर गर्नुपर्नेछ। हो, त्यसको लागि चाहिँ हामीले विभिन्न चलचित्रकर्मीहरूसँग, त्यसमा हलवाला पनि हुनुहुन्छ, प्रदर्शक हुनुहुन्छ, वितरक हुनुहुन्छ, निर्माता हुनुहुन्छ, कलाकार हुनुहुन्छ, सबैको एउटा लिस्टिङ गरेर चाहिँ सबैलाई आह्वान गर्ने, जे जति उठ्छ यथाशक्य चाँडो उठाएर चाहिँ त्यो घर क्लियर गर्ने हाम्रो उद्देश्यसहित आज हामीले मिटिङ बसेका हौँ।